यस्तो अनौठो अनौठो कुरो हुँदो रहेछ कि हिम नदीमा उठेका ढिस्का, त्यो ढिस्का नाग्दै बास बस्ने ठाउँमा खुत्रुक्क पुगिन्छ। कतिवटा सगरमाथा चढिन्छ चढिन्छ दिनभरिमा। सबैले कालो पत्थर कालो पत्थर भन्छन्, कालो पत्थरबाट त पासपोर्ट साइजको सगरमाथा देखिने रहेछ, चोलाबाट अप टु the West देखिने रहेछ, होइन भनेर यस्तो कुरा हुँदै जाँदाखेरि त कहाँबाट पासपोर्ट, कहाँबाट वेस्ट, कहाँबाट भन्दाखेरि त तिमी टप टु बटम हेर्न चाहन्छौ खुट्टैसम्मको सगरमाथा। आफू धरधरी रोइरहेका बेला पनि सगरमाथाको शिरमा पुगेर 8848 मिटर अग्लो सगरमाथालाई अर्को 1.5 मिटरको उचाइ थपिदिने निम्दोमा शेर्पा। हिमाल चढ्ने कुरो र ओर्लिने कुरो मात्रै होइन, हिमाल शेर्पाले भारी बोकेर जाने मात्रै होइन, यहाँभित्र शास्त्रीय अध्ययनका विषयहरू पनि छन् भनेर अध्ययनतिर लाग्नु भएको शेर्पा भाइ हुनुहुन्छ, महेश भाइ हुनुहुन्छ, सबै साथीहरू सागरजी हुनुहुन्छ। र सबभन्दा ठुलो कुरो चाहिँ तपाईँ साथीहरू जो हिमाल सुन्न इच्छुक भएर आउनु भएको छ र हिमाल सुनाउन हामी जस्तै यता आइ नपुगे पनि एउटा उदीयमान लेखक भवानी खतिवडाजी पनि हामीसँग हुनुहुन्छ, जो निरन्तर यिनै निम्दोमा यिनै लाक्पाफुटीका पदचिन्हहरू पछ्याइरहनु भएको छ। तपाईँहरू सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार। अब यहाँ आजको सेसन चाहिँ कसरी गयो भने स्टोरी टेलिङ टाइपबाट गयो क्या सबै। अब मैले पनि एक थोक सोचेर आएको थिएँ, अब म पनि स्टोरी टेलिङतिर लाग्छु। मेरो मोडालिटी अर्कै थियो। तर अब यहाँ के हो भने निम्दोमा त महिला जिन्दगीको त्यो चोट रोइ पनि हालेन, तर त्योभन्दा कम रहेका छैनौँ क्या हामी पनि। त्यो किनभने हिमालको सङ्गतै त्यो पवित्रतामा, त्यो होलिनेसको उचाइमा, त्यो दुर्लङ्घ्यतामा, त्यो जहाँ ईश्वर बास बस्छन् त्यो ठाउँमा पुग्नलाई त सानो तपस्याले त हुँदैन नि। तपाईँले महाभारतमा पढ्नु भएको छ नि, कुरुक्षेत्रको युद्ध पछाडि जिउँदै स्वर्ग जान भनेर 5 पाण्डवहरू हिँडे, अनि एउटा भाइ ढल्यो, अर्को भाइ ढल्यो, अर्को भाइ ढल्यो। हामीले त ढलेको कथा मात्रै पढ्दै गयौँ, अहिले पो हामी बुझ्दैछौँ त त्यो त लेक लागेको रहेछ नि, के को पापी भएर रहेछ त। हिमाल चढ्दा त कन्टिन्यू हिँड्ने त होइन नि, एक्लै टाइस डुँदै जानु पऱ्यो नि मान्छे त, त्यो रहेछ। लास्टमा कुकुरलाई पनि लेक लागेन, युधिष्ठिरलाई पनि लेक लागेन। जसरी भगवान्को कृपाले अहिलेसम्म मलाई पनि लेक लागेन, नत्र भने म पनि त तराईमा हुर्केको एउटा बाहुनचरी त हुँ। माथिको भाषामा भन्ने हो भने त रङबै हो, एउटा रङभा, त्यो पनि उपाध्याय बाहुनको छोरो लखर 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 हिँडेको छ, शेर्पाहरूसँगै कुरा गरिरहेको छ, माथि पुगेको छ, हे टाँसी बिहारलाई थुङ्गु भनेको छ, ल्याएको छ, हे घ्यामा मुथुङ घ्यामा मुथुङ भनेको छ, शेर्पा जत्तिकै मातेको छ होइन। माथि गयो शेर्पा साथीहरूलाई छोड्दैन, बेस क्याम्पमा आएको दिन त नखाउ भने ए तपाईँ त ढकाल भन्ने मात्रै होस्, तपाईँ शेर्पै हो, अहिले कहाँ भने धन्य मरिएको छैन अहिलेसम्म। यो एउटा अचम्मको कुरो पनि लाग्छ। अब यो स्टोरी टेलिङको शैलीमा जाँदाखेरि हिमाल किन लेखियो त अलिकति शेर्पा भाइले पनि भन्नुभयो। वास्तवमा तपाईँहरूलाई मैले साँचो कुरो भन्नुपर्छ, यो 1985लाई राष्ट्रसङ्घले इन्टरनेसनल युथ इयर IYY भनेर मनाएको थियो। अनि त्यो IYY मनाउने सिलसिलामा संसारभरि विभिन्न कार्यक्रमहरू भएको थियो। नेपालमा पनि एउटा संस्थाले, एउटा अन्तर्राष्ट्रिय संस्थाले यो नेपालभरिबाट वक्तृत्व कला प्रतियोगिता आयोजना गरेर अञ्चल अञ्चलबाट छान्दै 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 ल्याएर काठमाडौँमा केन्द्रीय प्रतियोगिता गराएको थियो। त्यो केन्द्रीय प्रतियोगिता चाहिँ हामीले पछि थाहा पायौँ। त्यो पछि थाहा पाउँदाखेरि के रहेछ भने संसारका 41 देशमा त्यो संस्था रहेछ। त्यो 41वटै देशमा चाहिँ एकै किसिमको मूल्याङ्कन प्रणाली बनाएर त्यो 41वटै देशमा त्यो देशको फर्स्ट भएका मध्ये मेरिट लिस्टमा 15जनालाई जापान बोलाएको छ। त्यो 15जनाको मेरिट लिस्टमा म पनि परेको छु। त्यस बेला मलाई पनि थाहा छैन, काठमाडौँ आइयो भने मैले के गरेँ भने यो बोल्नु त बोल्ने, आफू बोल्न पाइँदैन भने के विषयमा बोल्ने भनेको त लटरी तान्नु पर्दो रहेछ। लटरी तान्दाखेरि healthy youth are the wealth of nation भनेर पर्यो। अब अकस्मात लटरी तानेपछि के गर्ने के गर्ने, त्यो बेला इरान र इराकको युद्ध भइरहेको थियो। अनि हेल्दी युथलाई कसरी जोड्ने भनेर अकस्मात त्यो त अब स्पोन्टेनियसली जे भयो भयो त्यही भन्ने त हो। अनि मैले के भने भने यो चौडा छाती बलियो मोटो मोटो तिघ्रा, यो एकदम ठुल्ठुला तिघ्रा भएको युथ हेल्दी होइन, वैचारिक रूपबाट हेल्दी हुनु पर्यो होइन भनेर एउटा कुरो भने 5 मिनटभित्रमा बोल्न पनि के बोल्नु थियो र त्यसरी कुरो गरियो, त्यहाँ गइयो त पुग्यो जापान। त्यो जापान पुगिसकेपछि मैले के ठानेको थिएँ भने जापानमा अरे हाम्रो जस्तै यहाँ लागेको कुरो खाएको कुरो आदि इत्यादि हुन्छ होला, यही खतरा खुत्रो मिठो लाग्यो लागेन ओइसी देशका भनेर सोध्छन् होला, खतरा खुत्रो त्यही मात्रै हुन्छ होला भने त नेपालबाट आएको मान्छे भन्ने बित्तिकै त जापानी साथीहरूलाई त के गरे त्यहाँ भनेदेखि तपाईँले लुम्बिनीको माटो ल्याउनु भएको छ भनेर सोधेँ। म त लुम्बिनी नै पुगेको थिएन, लुम्बिनी त्यति ठुलो कुरो होला भन्ने मलाई थाहा पनि थिएन। तपाईँ त माउन्ट एभरेस्टको देशबाट आएको मान्छे, कतिचोटि पुग्नु भयो होला कि हामी त लाइफमा कहिले पुगिएला र भने माउन्ट एभरेस्ट त पुगेकै छैन। अब त कस्तो अप्ठ्यारो पऱ्यो भने मैले पहिलो लेसन लर्निङ के गरेँ भनेदेखि नेपाली भएर विदेश जानु छ भने बुद्धबारे बेसिक कुरो बुझेर जानुपर्छ, हिमालबारे बेसिक कुरो बुझेर जानुपर्छ, नत्र भनेदेखि केही पनि हुँदो रहेन रहेछ। अहिले पनि त छन् नि 40, 50, 45 लाख नेपाली बाहिरै त छन् नि। यो बुझेर गयो भने जहाँ गए पनि विज्ञ, जहाँ गए पनि इज्जतै इज्जत छ। यो नबुझी गयो भने जहाँ पनि 3D dirty danger difficult होइन, त्यसो रहेछ। अनि त्यहाँबाट मैले अब के जवाब दिइदिएँ भने हिमालको त मलाई कुनै आइडियै थिएन, मैले पनि आम नेपालीले जे ठान्छन् त्यही डाँडाको टुप्पोमा हिउँ अडिएपछि हिमाल हुन्छ होला भन्ने हिसाबले हिमाल सगरमाथा चाहिँ मेरो घरबाट चाहिँ देखिँदैन, निकै टाढा पर्छ, 2-4 दिन के आइडियै थिएन नि त्यसो बेला त, 2-4 दिन लाएरै हिँड्नुपर्छ, त्यही भएर त्यो मैले यतापट्टि हिँड्ने मौका पाएको छैन। तर लुम्बिनी चाहिँ मैले के गरेँ भने तराई हो जे भए पनि सम्मै हो, म पनि त झापाको मान्छे हो नि होइन, तराई हो भनिसकेपछि अँ पुगेको छु त्यहाँ, ठिक छ बनाउँदैछन्, त्यत्तिकै पुगेकै छैन, बनाउँदैछन्, यसो यसो छ, फिनिसिङ भइसकेको छैन आदि इत्यादि भनेर टाक्रा टुकुर पारेर मिलाएर कुरो मिलाएर उम्के स्केप हुने काम मात्रै भयो त्यो। तर मेरो मनमा त रहिरह्यो नि, मैले बुद्धलाई पनि ढाँटेँ, मैले हिमाललाई पनि ढाँटेँ, म अपराधी हुँ भने गिल्टी कन्सियस त भइरहेन ममा। अनि म आउने बित्तिकै सबैभन्दा पहिले लुम्बिनी गएँ, भगवान् बुद्धसँग क्षमा मागेँ, मैले तपाईँको नाउँ लिएर पनि झुट बोलेँ भने। अब भगवान् बुद्ध त अब बुद्ध हुनुभयो भइगयो, दिनुभयो होला थाहा छैन, तर सगरमाथा भनेको त त्यो त खुम्बिला हो नि, त्यो त इष्टदेव हो, त्यो देवता पनि आमा हो, ठट्टा कुरो त होइन, हेर्न जानुपर्छ भनेर जब पहिलोचोटि 56 सालतिर हो कि जस्तो लाग्छ अहिले मैले देख्दाखेरि, त्यहाँ गएको चाहिँ अरू हिमालमा त गइसकेका थिएँ, त्यहाँ हेर्दाखेरि त आमा के को त्यो हुनु, डाँडाको टुप्पोमा हिउँ अडिएर के को हिमाल हुने। त्यही भएर त तपाईँ हेर्नुहोस् त सगरमाथाको आधार शिविर कति भनिन्छ? अहिले त सरकारले 5364 भनेर एउटा ढुङ्गोलाई दर्दै गरेर छोडिदिरहेछ, तर सगरमाथाको आधार शिविर त्यस्तो हुँदैन, त्यो 5300 पनि हुन्छ, त्यो सिँगै 5400 पनि हुन्छ। किनभने कुरो के रहेछ भने तपाईँ जुन भूगोलमा हिँड्दै हुनुहुन्छ, जुन डाँडामा हिँड्दै हुनुहुन्छ, जुन त्यो यो ग्रासल्यान्डभन्दा माथि स्नो स्थायी हिमरेखाभन्दा माथि 5000 मिटर माथि गइसकेपछि त तपाईँ जुन पहाड जुन ढुङ्गा त्यो सबै हिमालमाथि हिँड्दै हुनुहुन्छ। त्योभन्दा मुनि त्यो हामीले देखेको सगरमाथालाई थाम्नलाई त त्योभन्दा 50औँ गुणा ठुलो सगरमाथा त एक किसिमले भन्नुहुन्छ भने के भन्ने अब लोबुचेदेखि चाहिँ, लोबुचेदेखि त त्यहाँदेखि उता त सबै सगरमाथै हो, उचाइ त तलैदेखि हो होइन। त्यस्तो भइसकेपछि के थाहा पाइयो भने हिँड्दै जाँदाखेरि सम्म बाटो हिँड्दैछौँ तर प्याट्ट जमिन फुटेको छ, टक्क फुटेको छ। त्यो फुटेको ठाउँबाट यसो छेउमा गएर हेर्दाखेरि, धेरै छेउमा त जानु भएन फेरि खदारिन्छ, छेउमा गएर हेर्दाखेरि 100 मिटर 150 मिटर गहिरा गहिरा खाल्डाहरू छ, त्यहाँभित्र हजारौँ वर्ष नपग्लिएको निलो हिउँ छ। अनि जब मैले थाहा पाएँ कि माथि पनि त्यस्तै कडा हिउँ हुन्छ, त्यो हिउँलाई पुवाल पारेर त्यहाँ नट बोल्ट कसेर त्यसैमा डोरी झुन्डाएर अनि चढ्ने हो भन्ने थाहा पाउँदै गइसकेपछि त मैले बुझेको हिमाल त आम नेपालीले बुझेको हिमाल जस्तै डाँडा टुप्पा हिउँ छ, त्यसैले हिमाल पैताला मुनि हिमाल आइसकेको हुँदो रहेछ, हामीलाई नै थाहा नहुने। अनि हिमनदी भन्ने बित्तिकै के धारणा हुन्छ भन्ने बित्तिकै हिमालबाट भर्खर निस्केको पानी आधा बग्दै होला आधा नबग्दै होला, त्यही ठानेको थियो। पछि पछि गर्दै गर्दै अब अहिले त कति भयो, अब मेचीदेखि महाकालीसम्मको हिमालमा जाने क्रममा त 200 रातभन्दा बढी त पालमै सुतेर बिताएको होला। त्यसले गर्दाखेरि अब त के थाहा पाइयो भने विशाल ढुङ्गो, दुई तले घरभन्दा ठुलो ढुङ्गो पनि हिमनदी नै हो। गिट्टी बालुवाको थुप्रो यो नेपालभरिका क्रसर सबै जम्मा गर्ने हो भने त्यत्रो थुप्रो हुँदैन, जुन तपाईँले गोरक्षेपदेखि उता भेट्दै जानुहुन्छ अथवा तपाईँले ठाङनाकमा निस्किएर यो अहिले थ्री पास थ्री पासको कुरा आएको थियो नि, चोला पास, रेन्जला पास, खोङमाला पास यिनीहरू जाने, त्यो तपाईँले देख्नुहुन्छ। अझ चोयुको फेदमा त तपाईँले त सिधै उघार ल्याएर प्लास्टर गर्दा बालुवा चाल्छ हिमनदीले। यस्तो अनौठो अनौठो कुरो हुँदो रहेछ कि हिमनदीमा उठेका ढिस्का, त्यो ढिस्का नाग्दै बास बस्ने ठाउँमा खुत्रुक्क पुगिन्छ। कतिवटा सगरमाथा चढिन्छ चढिन्छ दिनभरिमा। त्यसैले हिमनदी भनेर त त्यस्तो पो रहेछ। वैज्ञानिक कुरा के रहेछ भने त्यो सबै चट्टान हो। यति चर्को घाम लाग्छ त्यो फेरि हिमालको फेदीमा, सायद उचाइ बढेर घामको छेउमा पुगेर हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। यस्तो चर्को घाममा सबै त्यो हिउँ पग्लिन्छ, तल जान्छ। राति चिसो हुन्छ हिउँ, अनि त्यो आयतन बढ्छ। हजारौँ वर्षको यो वेदरिङको प्रक्रियाले त्यो ढुङ्गो फुटाउँछ र धरती मुनिबाट कस्ता कस्ता ढुङ्गा माथि निकाल्छ। त्यो विशालता, त्यो विचित्रता, त्यो सबैको नाउँ हिमाल रहेछ, त्यो सबैको नाउँ हिमनदी रहेछ। अब यो कुरो त मैले त थाहा पाएँ, त्यो जापानिजहरूलाई ढाँटेर आएको हुनाले गर्दाखेरि थाहा त पाउनुपर्छ भनेर थाहा पाएँ। त थाहा पाउँदा पाउँदै मैले के थाहा पाएँ भने बिहान मुख धुन जान्छु भन्दा त धारो त ठिङ्ग चाँदीको लौरो भएर उभिराखेको छ। जस्ता पाताबाट खस्न नसकेको शीत, जस्ता पाताबाट खस्दा खस्दैको शीत रेशमी धागो भएर हल्लिराखेको छ। त्यो त एउटा निश्चित काल बेलामा मात्रै देखिन्छ नि, एकछिनमा त पग्लिहाल्छ नि। टोइलेट गयो, ड्रममा आफूभन्दा ठुलो एउटै ढिक्का भएर पानी बसिरहेको छ। त यो कुरो त मलाई थाहा भयो, आम नेपालीले त थाहा छैन। जब त्यो खुम्बु क्षेत्रमा लोत्से साउथ फेस, लोत्सेको साउथ फेसमा एउटा जापानिज टिमलाई लिएर गएँ, 25 मिटरभन्दा अग्लो छहरो छ, छहरो क्या। त्यो छहरो मैले कस्तो देखेँ भने त्यो बग्नुभन्दा जम्नु छिटो छ। 25 मिटरको छहरो पुरै जमेको छ। सगरमाथाको सिँगै टप टु बटम हेर्नको लागि गोक्योभन्दा माथि गइसकेपछि पाँच पोखरी भन्ने एउटा ठाउँ आउँछ। त्यो पाँच पोखरी भन्ने ठाउँबाट चाहिँ कस्तो एउटा अचम्मको कुरो छ भने त्यहाँबाट सगरमाथा टप टु बटम देखिन्छ। नेपालीले थाहा छैन, टप टु बटम देखिन्छ। त्यो पनि म चोला पासको थाप्लोमा हिँडिराखेको बेला एउटा ब्रिटिसरसँग भेट भयो। अनि त्यहाँबाट हामीले एकछिन कुरा हुँदाखेरि के भयो भने सबैले कालो पत्थर कालो पत्थर भन्छन्, कालो पत्थरबाट त पासपोर्ट साइजको सगरमाथा देखिने रहेछ, चोलाबाट अप टु the West देखिने रहेछ होइन भनेर यस्तो कुरा हुँदै जाँदाखेरि त कहाँबाट पासपोर्ट, कहाँबाट वेस्ट, कहाँबाट भन्दाखेरि त तिमी टप टु बटम हेर्न चाहन्छौ खुट्टैसम्मको सगरमाथा, ल जाऊ पाँच पोखरी जाऊ। पाँच पोखरीको एउटा गोर्जमा त्यो दिन मिस्टी भएन भने, धुम्मिएन भने तिमीले टक्कै देख्छौ। र तिमी छक्क पर्ने अर्को कुरा के हो भने त्यो नर्दन पार्ट देख्छौ, त्यो तिब्बततर्फको सगरमाथा टप टु बटम तिमीले देख्छौ भनिसकेपछि यति थाहा पाइसकेपछि त म पनि पुर्कुसी मारेर गइगएँ। र छक्क के पऱ्यो भने त्यो पाँच पोखरी भन्ने म हिँडेर तरेँ, पोखरी हो पोखरी हो, तर हिँडेर टक टक टक। अब बिस्तारै के थाहा पाइयो भने हिउँ पनि 4-5 खालको हिउँ त मैले पनि चिन्न थालेँ। टक टक पारिसकेपछि कहाँ भाँसिन्छ, कहाँ के हुन्छ, जस्तो हिउँ पाट्ट फुटेको हुनु भनेको बहुत डेन्जर कुरो, छेउमा पर्ने हुँदैन, तल क्रिभास छ भन्ने बुझिन्छ यसबाट। अनि बिस्तारै हिमालतिर चासो राख्दै गयो। पछि संजोगले के भयो भने, पछि संजोगले चाहिँ के रहेछ भनेदेखि पर्यटन मन्त्रालयको पर्वतारोहण शाखाकै प्रमुख हुन पुगेँ। अब हेर्नुहोस् है, पर्वतारोहण शाखा त्यो त हाम्रो त सरुवा त भइरहन्छ 25-26वटा मन्त्रालयमा, उही एउटाले आउँछ र भोक लाताले हान्छ, अर्कोले आउँछ र फेरि तानेर ल्याउँछ, अर्कोले उहाँ लान्छ, अर्कोले उहाँ लान्छ। म पनि त गएको छु दुर्गम क्षेत्रमा चाहिँ एकैचोटि बझाङ पुगेको छु, के गरेको छु, म चाहिँ कहीँ सरुवा नमाग्ने, जहाँ गए पनि त मेरै देश हो नि। बझाङ पठाएको छु, तपाईँलाई कस्तो लाग्यो भनेर सोध्थेँ क्या हाकिमहरू। सक्ने भए त पाकिस्तानै पठाइदिनुहोस् न, के भयो र, त्यहाँ पनि हिमाल छन् भन्थेँ म। आखिर आफ्नै देश त हो नि, खर्च गरी गरी हिँड्नुपर्ने, सात समुद्र पारीबाट मान्छेहरू लाखौँ रुपियाँ खर्च गरेर आइरहेका छन् भने त्यस्तो ठाउँमा स्वेच्छाले जान पाइयो भने आफै त जानुपर्छ भने सरकारले सरुवा गरेर पठाइदियो भने त भइगयो। जब त्यो मन्त्रालयमा आएँ, अब हेर्नुहोस् है कसरी मान्छेलाई छुन्छ, कसरी मान्छेलाई छुन्छ भन्दाखेरि त्यस बेला आपा शेर्पाले, आप्पा होइन है यो सबै, यो यी बाह्र भाइले सबै यो आप्पा बनाएका छन्। He is not APPA Appa, he is only APA Appa, Apa Sherpa. मैले त उहाँको पासपोर्ट देखाएको छु, नागरिकता देखाएको छु, चढेको अनुमति पत्र दिएको छु, चढेको सर्टिफिकेट दिएको छु होइन। आपा त एकचोटि दुःख मानेर के भन्नुहुन्थ्यो भने सबैतिर हेर्छु सर, फोटो पनि मेरै छापिया हुन्छ, कुरै पनि मेरै छापिया हुन्छ, न देशले सम्मान दिन्छ न मिडियाले ठिक नाम दिन्छ, कहाँ गएर रुने, त्यही भएर रुन पनि सियाटलतिरै जान मन लाग्छ भन्थ्यो क्या। त्यो सोझो मान्छेको कुरो हो। त त्यसरी हेर्दाखेरि त के रहेछ भनेदेखि 16 चोटि चढेको रहेछन् आपा म त्यहाँ पुग्नुभन्दा अगाडि 16 चोटि, 16 चोटि वाज the Guinness record. त्यो बेलामा आपाको सर्टिफिकेट मैले हेरेको त मलाई त त्यही बसेर धुरु धुरु रुन मन लाग्यो। कस्तो सर्टिफिकेट दिँदो रहेछ भने नि, हरेकचोटि आपाले 16 चोटि चढेको कुरो कसरी प्रमाणित गर्ने भने 16वटा सर्टिफिकेट 1 2 3 4 5 भनेर गर्नेपछि 16 चोटि भने कस्तो रहेछ सर्टिफिकेट भने पहाडे कागजमा छापेको, नेपाली कागजमा छापेको सर्टिफिकेट, अनि फलानु ठाउँमा बस्ने फलानु मान्छेले फलानु यति उचाइ भएको फलानु हिमाल फलानु दिनको दिन आरोहण गरेको हो भनेर नेपाली र अङ्ग्रेजीमा लेखे हुँदो रहेछ। अब त्यसमा केही त्यो टाइम साइम केही शर्त विश्व रेकर्ड आदि इत्यादि केही केही राखेको त हुन्छ नि, त्यो केही पनि रहेनछ। अनि आपाले 16 चोटि गर्नुपर्दो रहेछ। अनि त्यहाँ यसो हेर्दाखेरि मलाई सबैभन्दा पहिले रुन मन लागेको आपाको डेस्टिनेसन के अरे आपाको दर्जा के त त्यो आरोहण दलमा भन्दा पोटर, he was a porter. तर कानुनमा भएको चिज यो पोटर भन्ने शब्दले मलाई यति नमिठोसँग छोयो कि जसको विश्व रेकर्ड छ र त्यसको नाउँमाथि मुलुकले गर्व गर्छ, यसो सम्झिएको बेला त गर्छ नि, सिंहदरबारले अरू बेला नभ्याए पनि यसो सम्झिएको बेला गर्व गर्छ। त्यो गर्व गर्ने मान्छेको डेजिग्नेसन त पोटर पो छ। धेरै चलाउन त मिलेन। मैले के गरिदिएँ भने त्यो पोटरको अगाडि एसयु थपेर सर्टिफिकेट दिएँ 17औँ चोटि सपोर्टर। अब सपोर्टर भनेको त सहयोगी हो नि, विज्ञ हो नि, पोटर होइन नि। पोटर अरू पनि छन्। अनि त्यो पोटरलाई पनि छोड्न मिलेन। उच्च हिमाली भेगमा काम गर्नेहरूको जीवनोद्धार कोष सुरु गरिदिएँ। त्यो अहिले भित्र परेको छ, किनभने त्यो कुरो बुझे मान्छे भएन। माथि हिमाल चढ्न गएको एन्ड्रु जेन्सन भन्ने मान्छे चाहिँ म अप्ठ्यारो पऱ्यो भन्ने बित्तिकै हेलिकप्टर पुग्ने, अनि आइतबहादुर तामाङले म अप्ठ्यारोमा पऱ्यो भने चाहिँ हेलिकप्टर पुग्नु पऱ्यो, त्यो त सक्दैन सरकारले। अनि प्रत्येक आरोहीबाट पनि पैसा लिने, उनीहरूले पाउने एउटा बिमाबाट पनि लिने, सरकारले पनि सिट मनी हाल्ने, उनले पनि हाल्ने भनेर गरेको थियो। त्यो चिज अहिले त्यत्तिकै भित्र परिरहेको छ। अनि त्यो सर्टिफिकेटलाई मैले के गरिदिएँ भने 17औँ सर्टिफिकेट आपाको कीर्तिमानी नै रह्यो। त्यसमा के लेखियो भने it is his 17th glorious ascent to the Everest भनेर लेखिदिएपछि त अब त 16वटा त नबोकी हिँड्न पनि पाइयो नि। अनि के के कीर्तिमान आएको थियो, त्यो सर्टिफिकेट कस्तो थियो भने नि, छापेको थियो कि त्यस बेला 70,000 US dollar थियो। अहिले पो सजिलो, त्यो बनाएको पनि मैले हो। नेपाल फर अल सिजन भन्ने नारा निकालिसकेपछि 4वटा सिजनमा 4वटा दर रेट हामीले राखिदिएको, अहिले 10,000 भए सिङ्गल व्यक्ति जान्छ। त्यो सिङ्गल व्यक्ति जाने पनि त्यो 11 जनाको टिम हुन पाउने, 11 थरी राष्ट्रियता भएका मान्छे, 4-5वटा भान्सा, एकले अर्कोलाई नचिन्ने, त्यहाँभित्र ट्रेकिङ एजेन्सीहरू पनि खेलेका छन् भन्ने थाहा पाएर त्यसलाई करेक्सन गर्नलाई एउटा मान्छे पनि चढ्न पाउने भनेर बनाएको। त त्यसमा त हेर्नुहोस् त, स्टेफेन फोर्ड भन्ने मान्छे चढ्यो भने यति ठाउँ खाली बाँकी रहन्छ, आरोही त जो पनि हुनसक्छ नि, यति ठाउँ खाली बाँकी रहन्छ, त्यसै पनि सर्टिफिकेट नराम्रो देखियो। अब कुनै रसियन चल्रो उलरिच उलिरोभिच भेलिनोभस्की भन्ने मान्छे चढ्यो भनेदेखि त लेख्ने ठाउँै पुग्दैन। अनि त्यसलाई कम्प्युटरमा चल्ने बनाइयो, जति त्यसले आवश्यकता दिन्छ त्यो अनुसार गरेर गरिदियो होइन। अनि यो सबै कुरो गर्दै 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 जाँदाखेरि चिनमा भएको यो एउटा छ, यो UIAA भन्छन्, UAAA, Union of Asian Alpine Association भन्ने रहेछ। त्यसमा मैले नेपाल सरकारको तर्फबाट भाग लिन जाने मौका पाएँ। त्यहाँ जाँदा त यहाँ सिंहदरबारभित्रको मान्छेलाई त थाहै छैन, सगरमाथा कहाँनिर छ भन्ने थाहै छैन। कोही बाहिर गएको बेला फुर्ती लाएर म माउन्ट एभरेस्टको देश, बुद्ध जन्मेको देश भन्ने हो, न 5वटा बुद्धको नाउँ थाहा छ, न सगरमाथा कहाँनिर छ थाहा छ, केही त थाहा छैन। गर्व गर्न त पाएको छ नि उदाहरणमै भए पनि। अनि त्यो यसो हेरेको त त्यहाँ त माउन्टेनियरिङ विषयको ब्याचलर पढाइ हुँदो रहेछ। मैले चिनको विचित्र चित्रमा किताबमा लेखेँ, हामी धेरै वर्षदेखि सहकार्य गरौँ। हेर्नुहोस् त, अहिले त ब्याचलर डिग्री पढाइ हुन्छ यस्तो देशमा जहाँ हिमालय हिमाल छन्, त्यो देशमा चाहिँ माउन्टेनियरिङको पढाइ हुनु पर्दैन। सरकारको कानमा कहिले तेल लाग्छ? सरकारको कानमा त तेल त पसेको पसै भएछ। आखिर लाखपतिजी आइसकेपछि लाखपतिजीले त गर्नु भएछ नि मास्टर डिग्री भनेर। यसरी देखिएका कुरा यात्राकारले लेखिदिएका कुराहरू देखिदिँदाखेरि संसार पनि जोडिन्छ। आखिर कोलम्बसले भनिदिएर त 1492 मा अमेरिका जाने बाटो आएको, आखिर भास्को डिगामा झुकिएर भए पनि इन्डिया आइपुगेर नै बाटो पत्ता लागेको हो।
मार्को पोलो भन्ने मान्छेले चीन भन्ने देश छ, हामीभन्दा धेरै विकसित छ भनेर भने। यसले हुने नहुने कुरा गर भने जेलमा थुनिदिए। थुन्दाखेरि पनि साथीलाई कथा सुनाइरह्यो, तिमी यो कुरो लेख न भने लेख्दिनँ म भन्दाखेरि त थुन्छ भने उनले, है। मार्को पोलो त भएन। आखिर यिनै अर्नीको बलबाउ भनेर त्यहाँ गए, देखे, संसार जोडे। आज पनि तपाईँहरूलाई म भन्छु, कसैले चित्त नदुखाउनुहोस्। यो संसारमा नेपाललाई चिन्ने चारवटा चिज मात्रै छ र पाँचौँ चिज भनेको हाम्रो कसैले कसैसँग पनि नमिल्ने झन्डा। त्यो त अब प्रकृतिले बनाएको होइन नि, संस्कृतिले लिएर आएको चिज हो। चारवटा चिज भनेको हिमाल, सगरमाथा। तपाईँ म कहाँबाट आएको, I'm from Nepal भनेर भन्नुहोस् त, ओ Nepal, I have already been there भन्छ। नेपाल छ, इटलीको नेपालको बुझिराखेको हुन्छ है। त तपाईँलाई पनि त्यही, मलाई पनि त्यही भनेको है। म नेपाल भन्यो, नेपाल कसैले पनि बुझ्दैन। हिमाल के अरे हिमाल भन्यो, अनि बुद्ध, अनि गोर्खा बहादुरीको कारणले, अनि शेर्पा। म जर्मनीमा खुद्द प्लेनबाट ओर्लिएको, वेयर are from भनेर सोधेँ, I'm from Nepal. Oh Sherpa, I know Sherpa भन्यो। अब म यहाँको जस्तो, यहाँको चुत्काको जस्तो त्यो क्षुद्र शेर्पाको थेप्चो नाक हुन्छ, मेरो चुचो छ, मैले जनै लान्छु भन्न थाल्छु। Yeah, a Sherpa from Nepal and proud to be a Sherpa. Sherpa कुरै सिद्धियो। शेर्पा हुनु त गर्व गर्ने कुरा हो। त्यही भएर तपाईँहरूलाई मैले अन्तिममा यो क्रिएटिभ लिटरेरी फोरमलाई मैले जुन उपहार दिन्छु अन्तिममा, यो चारवटै चिज भयो। अब अर्को कुरो, पाँचौँ पनि हाम्रो पहिचान छ झन्डा, छैटौँ पनि छ संसारको एकमात्र हिन्दू देश भन्ने। यो धेरै मान्छेले नबुझेर हो नि। अहिले तपाईँ हेर्नुहोस् त, केन्द्रीय हज कमिटीको मान्छे ताज मोहम्मद मिया तपाईँ चिन्नुहुन्छ नि, ताज मोहम्मद मिया तपाईँ चिन्नुहुन्छ नि, सँगै काम पनि त गरियो भने म कहाँ आउँदा भेटिरहन्थ्यो नि। ताज मोहम्मद मियाले मलाई एक दिन के भन्यो भने, खतम गरिएछ सर यो ऊ गरेर त धर्मनिरपेक्षताले भन्नु के भयो भन्दा, त्यत्रो त्यो 13-14 लाख मान्छे एक ठाउँ जम्मा हुने ठाउँमा पनि नेपालबाट आएका हिन्दू भनिसकेपछि हेपेको छ कि तिमीहरूलाई संसारको एकमात्र त नेपालबाट आएको हिन्दू के अरे मुसलमान भनेपछि हामीलाई छुट्टै एकछिन भए पनि राखेर तातो चिसो सोध्थे। अहिले त संसारभरिको मुसलमान एउटै भएपछि मतलबै राख्नु छोड्यो भने। डाक्टर केबी रोकाएको युट्युबमा हेरेर खोज्नुहोस्, धर्मनिरपेक्षता सबभन्दा अगाडि पुग्ने मान्छे, क्रिस्चियनिटीको सबभन्दा माथिल्लो मान्छे नेपालको केबी रोकाए, युट्युबमा प्रशस्त भेट्नुहुन्छ। उहाँले भन्नुभएको छ धर्मनिरपेक्षता हामीले नजानेर मागेछौँ भन्नुभयो। किन भन्दाखेरि अनि त्यो फ्रान्समा 13औँ शताब्दीमा चर्च र मोनार्कीको बिचमा के भयो आदि इत्यादि सबै कुरो लामो भनेको छ, त्यहाँ अहिले मैले भन्नु परेन। उनले के भनेका छन् भने संसारको एकमात्र हिन्दू देशका क्रिस्चियन भन्ने बित्तिकै हाम्रो सान नै बेग्लै थियो अन्त जाँदा, अहिले त बाँकी विश्व जस्तै भएछौँ, मतलबै भएन भने। अनि पत्रकारले सोधेको छ, अनि त्यो धर्मनिरपेक्षताको लागि उफ्री उफ्री चिच्चै चिच्चै अगाडि अगाडि नारा लाउनु त तपाईँ नै हुनुहुन्थ्यो त भन्दाखेरि मैले नजानेर लाएछु, मैले गल्ती छ, तर तिम्रो नेता जसले कसैले पैसा खाएर कसैले नबोलेर यो धर्मनिरपेक्षता हाल्यो त्यसले माफ माग्यो, त्यसले त माफी माग्यो नि त, तर म त माफी माग्छु, म त पब्लिकली माफी माग्छु भनेर कस्तो राम्रो कुरो गरेको छ। यसरी नेपालले चिनाउने कुराहरू धेरै छन्। ग्लोबलाइजेसन भनेको हामी जानु मात्रै होइन, ग्लोबलाइजेसन भनेको उनीहरू यहाँ आउनु पनि हो। झिझिया नृत्य हेर्न कहाँ जाने त? संसारमा कहीँ पनि पाइँदैन 7वटा गाग्रो टाउकोमा राखेर नाच्ने नाच, त्यो हेर्न जनकपुरै जानुपर्छ। स्याब्रो नाच हेर्न कहाँ जाने? स्याब्रो कहीँ पनि छैन, लाखफुटीजीकै गाउँमा जानुपर्छ। लाखफुटी भन्नु र लाखफुटी भन्नु एउटै हो है फेरि। अब यहाँनिर अघि शेर्कुजीले भन्नुभएको थियो हिमाललाई आइसोलेसनमा माथि थाप्लोमा हिउँ परेको डाँडो भनेर हेर्नु हुँदैन। पर्वत, पर्वतीय जाति र पर्वतीय संस्कृति सबै एउटा सोलो डोलो अध्ययनको विषयहरू हुन्छ। त्यही भएर कति कल्चर फरक छ हेर्नुहोस् त। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, निमालाई देख्नु भएको छ, लाक्पालाई देख्नु भएको छ, अनौठो कुरो छ। आइतबार जन्मिएपछि निमा हुन्छ, सोमबार जन्मिएपछि दाबा हुन्छ, मङ्गलबार जन्मिएपछि मिङमा हुन्छ, बुधबार जन्मिएपछि लाक्पा हुन्छ, बिहिबार जन्मिएपछि फुर्बा हुन्छ, शुक्रबार जन्मिएपछि पासाङ हुन्छ, शनिबार जन्मिएपछि पेम्बा हुन्छ। अनि अब केटा र केटीको उस्तै नाम हुन्छ, तर केटी कसरी छुट्याउने त? फुटी, नुरी, रिन्जेन होइन, यस्तो लाग्दै लाग्दै गयो भने लामो।
अब हाम्रो देवी कुमारी माया भने जस्तो त्यो लाग्दै गयो भने केटी हुन्छ, होइन? पेम्बा दोर्जी भयो भने केटी हुन्छ, होइन, केटो हुन्छ, तर पेम्बा नुरी भयो भने केटी हुन्छ। यसरी यो कल्चरलाई नबुझिकन त्यो हिमाल गाउँको मास्टरको हिमाल किन खुम्बिला? इष्टदेव त्यसको संरक्षणले बस्ने हो हामी। हिमाल रिसाउँदा के हुँदा लाङटाङमा देख्नु भएन? मेरो आनन्दभूमिको आँगनमा लेख्ने सिलसिलामा डाक्टर गोविन्दराज भट्टराईले भन्नुभयो, यो प्रतीकले खिचेका अन्तिम चित्रहरू हुन्, पछि त्यहाँ यन्त्रहरू घुस्छन्, घर घडेरी विकास हुन थाल्छन् र यी चित्रहरू हराउँछन् भनेर भन्नुभयो। यसरी 72को भूकम्पले सिँगै घर बढाएर दियो कि त्यो नै चित्र अन्तिम हुन पुग्यो र त्यहाँ सिङ्गो लाङटाङ बस्तीमा जम्मा एउटा घर बच्यो।